नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम शान्ति। नमस्कार। म आज श्रीमद् भागवत गीताको 85औं दिनमा गीताको सार संक्षेपलाई म अगाडि बढाउँदैछु। जो व्यक्ति यो मार्गमा लागेको छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनको उद्देश्य एउटै हुन्छ। हे कुरुनन्दन, तर जो दृढ प्रतिज्ञ छैनन् तिनीहरूको वृद्धि भने अनेक शाखाहरूमा विभाजित हुन्छ। कृष्ण भावनाद्वारा नै मनुष्य जीवनको सर्वोच्च सिद्धि सम्भव छ भन्ने खालको बलियो विश्वासलाई व्यवसायियात्मक बुद्धि भनिन्छ। कुनै महान वस्तुमा अटुट विश्वास हुनुलाई नै श्रद्धा भनिन्छ। कृष्ण भावना रूपी कर्तव्यमा संलग्न भएको व्यक्तिलाई भौतिक सारांशसँग सम्बन्धित रहेर पारस्परिक पारिवारिक परम्परा, मानवता, राष्ट्रियता आदिका लागि काम गर्नुपर्ने बाध्यता रहँदैन। पूर्व जन्ममा गरिएका राम्रा वा नराम्रा कर्मको प्रतिफलले नै मानिसलाई सकाम कर्ममा लगाउँछ। तर कृष्ण भावनामा जागृत भइसकेको व्यक्तिलाई भने आफ्ना कर्मको शुभ फलका लागि प्रयत्नशील हुनु आवश्यक छैन, किनभने कृष्ण भावनामा लागेका व्यक्तिका सबै कामहरू आध्यात्मिक स्तरमै हुन्छन्। उनीहरूमा राम्रो र नराम्रो द्वैत भावना नै रहँदैन। देहात्म बुद्धिको परित्याग नै कृष्ण भावनाको सर्वोच्च सिद्धि हो। कृष्ण भावनामा उन्नति गर्नाले यो स्तर स्वत प्राप्त हुन्छ। कृष्ण भावनामा रहेको व्यक्तिको दृढ निश्चय ज्ञानमा आधारित हुन्छ। वासुदेवम सर्वम मिति स महात्मा सुदुर्लभ। अर्थात् कृष्ण भावनामा रहेको व्यक्ति एउटा दुर्लभ महात्मा हो, किनभने उसलाई समस्त सृष्टिको मूल कारण नै वासुदेव श्री कृष्ण हुनुहुन्छ भन्ने कुराको ज्ञान भइसकेको हुन्छ। जसरी रुखका फेदमा पानी हाल्नाले त्यो पानी स्वत त्यस रुखका हाँगा बिगा र पातहरूमा पुग्दछ, त्यसै गरी कृष्ण भावना भावित मनुष्यलाई आफ्नो पारिवारिक समाज, मानवता अर्थात् प्रत्येक प्राणीको स्वर हितकारी सेवक बन्न पुग्छ। यदि कुनै मानिसका कर्मबाट कृष्ण प्रसन्न हुनुभयो भने त्यसबाट प्रत्येक व्यक्ति सन्तुष्ट हुन पुग्नेछ। गुरुका समक्ष मार्गनिर्देशनमा रहेर नै भगवानको उत्कृष्ट सेवा गर्न सकिन्छ। गुरु कृष्णका प्रामाणिक प्रतिनिधि हुन्। गुरुले आफ्नो शिष्यको स्वभाव बुझेका हुन्छन् र उसलाई कृष्ण भावनामा कार्यमा लगाउन सक्छन्। अतः कृष्ण भावनामा पारङ्गत हुनका लागि मानिसले दृढतापूर्वक कार्य गर्नुपर्दछ। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। जसको मन इन्द्रिय भोग र सांसारिक वैभवप्रति अत्यधिक आसक्त छ र जसलाई यस्ता वस्तुले मोहित तुल्याउँछ, त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ हुन सक्दैनन्। समाधिको अर्थ हो स्थिर चित्त। वैदिक शब्दको कोश निरुक्त भन्दछ। अर्थात् जब मन आत्मालाई बुझ्नका लागि स्थिर हुन्छ, त्यही अवस्थालाई समाधि भनिन्छ। समाधि न त भौतिक इन्द्रिय भोगका रुचि राख्नेहरूमा लागि सम्भव छ, न त यस्ता आस्था चिजहरूबाट मोहित हुनेहरूका लागि सम्भव छ। तिनीहरू धेरै थोरै भौतिक शक्तिका प्रभावले दूषित भएकै हुन्छन्। वेदमा खास गरी प्रकृतिका तीन गुणहरूका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी तीन गुणभन्दा पर जाऊ, सम्पूर्ण द्वैत भावबाट मुक्त हौ, समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हौ र आत्मामा स्थिर हौ। भौतिक जगतमा बन्धनको कारण हुन पुग्छ। सकाम कर्महरूका माध्यमबाट वेदले बिस्तारै साधारण मानिसलाई इन्द्रिय तृप्तिका स्तरबाट उठाएर आध्यात्मिक स्तरसम्म पुर्याइदिन्छ। भगवान कृष्ण आफ्ना शिष्य तथा मित्र अर्जुनलाई ब्रह्म जिज्ञासा वा परम आध्यात्मिक तत्त्वको प्रश्नबाट सुरु हुने वेदान्त दर्शनको दिव्य स्थितिमा उठ्ने सल्लाह दिनुहुन्छ। यस संसारका सम्पूर्ण प्राणीहरू आफ्नो अस्तित्वका लागि अति कठिन सङ्घर्ष गरिरहेका छन्। भगवानले यो भौतिक जगतको सृष्टि गरिसकेपछि तिनीहरूका लागि वैदिक ज्ञान प्रदान गर्नुभयो। यो वैदिक ज्ञानले मानिसलाई जीवन यापन गर्ने कला र भवबन्धनबाट छुट्ने विधि समेत बोध गराउँछ। जब इन्द्रिय तृप्तिका कार्यहरूका वा कर्मकाण्डहरू समाप्त हुन्छन्, उपनिषदका रूपमा आध्यात्मिक अनुभूतिको अवसर प्राप्त गरिन्छ। उपनिषदहरू विभिन्न वेदहरूकै अङ्ग हुन्। भगवत गीता पनि महाभारत नामक पाँचौं वेदको अङ्ग हो। उपनिषद आध्यात्मिक जीवन प्रारम्भ भएको सङ्केत हो। अहिलेसम्म यो भौतिक शरीर रहन्छ, जहिलेसम्म यो भौतिक शरीर रहन्छ तबसम्म भौतिक गुणहरूको क्रिया प्रक्रिया भइरहन्छ। मानिसले सुख दुःख, जाडो गर्मी जस्ता द्वन्द्व वा द्वैतलाई सहन गर्न सक्नुपर्छ। यस्ता द्वैतहरू सहेर नै ऊ लाभ र हानिसँग सम्बन्धित दुःखबाट मुक्त हुन सक्दछ। जब मानिस पूर्णतः कृष्णको इच्छामा निर्भर हुन थाल्छ अनि मात्र उसले कृष्ण भावनाले परिपूर्ण भएको दिव्य अवस्थालाई प्राप्त गर्न सक्दछ। जसरी एउटा सानो कुवाको काम विशाल जलाशयबाट तुरुन्त पुरा हुन्छ, त्यसै गरी वेदका पछाडि रहेको प्रयोजन परब्रह्मलाई जानेपछि स्वतः पूर्ण हुन्छ। वैदिक साहित्यको कर्मकाण्ड खण्डमा उल्लेख गरिएका यज्ञ अनुष्ठानको उद्देश्य तथा व्यक्तिमा बिस्तारै आत्मा साक्षात्कारको विकासलाई उत्साहित गर्नु हो। भगवद् गीतामा आत्मा साक्षात्कारको उद्देश्यको स्पष्ट वर्णन छ। वेदाध्ययनको उद्देश्य नै भगवान कृष्णलाई जान्नु हो। भगवान कृष्ण हरेक वस्तुका आदि कारण हुनुहुन्छ। अत आत्मा साक्षात्कारको तात्पर्य कृष्णलाई जान्नु र कृष्णसँग रहेको उसको आन्तरिक सम्बन्धलाई बुझ्नु हो। जीवात्मासँग कृष्णको के सम्बन्ध छ भन्ने कुराको उल्लेख श्रीमद् भागवत 15.7 गरिएको छ र जीवात्माहरू कृष्णका अंश हुन्। त्यसैले हरेक व्यष्टि जीवले आफूमा कृष्ण भावनालाई जागृत गराउनु नै वैदिक ज्ञानको परिपूर्ण अवस्था हो। श्रीमद् भागवत 3.33.7 यही कुराको पुष्टि गर्दै भनिएको छ, हे प्रभु, जसले हजुरका पवित्र नामको कीर्तन गर्छ त्यो व्यक्ति सबैभन्दा नीच चण्डाल कुकुर भक्षी कुलमा जन्मिएको भए पनि आत्मा साक्षात्कारको सर्वोच्च स्थितिमा रहेको मानिन्छ। यस्तो व्यक्तिलाई वैदिक अनुष्ठान अनुसार सबै प्रकारका तपस्या र यज्ञहरू सम्पन्न गरिसकेको मानिनेछ र कैयौँ पटक सबै पवित्र तीर्थस्थलहरूमा स्नान गरेर वैदिक साहित्यको अध्ययन गरेको मानिनेछ। यस्तै व्यक्तिलाई सर्वश्रेष्ठ आर्य सन्तति मानिनेछ। अत यज्ञानुष्ठानमा मात्र आसक्त नभएर असल खालको इन्द्रिय भोगका लागि स्वर्गीय लोकहरूमा जाने मात्र चाहना नराखिकन मानिसले वैदिक ज्ञानको उद्देश्यलाई बुझ्ने पर्याप्त बुद्धिमत्ता सम्हाल्नै पर्दछ। यो युगमा सर्वसाधारण मानिसहरूका लागि न त वैदिक यज्ञानुष्ठानका सबै विधि विधानहरूको पालना गर्न सम्भव छ, न त राम्रोसँग वेदान्त र उपनिषदहरूको अध्ययन नै सम्भव छ। वेदको उद्देश्यलाई परिपूर्ति गर्नका लागि पर्याप्त समय, शक्ति, ज्ञान, साधनको आवश्यकता पर्दछ।
यी कुराहरूको यो युगमा ज्यादै कष्टसाध्य छन्, तर वैदिक संस्कृतिको सर्वोच्च लक्ष्य भगवानको कीर्तनद्वारा पूर्ण गर्न सकिन्छ। यो कुराको समर्थन पतित आत्माका परम उद्धारक भगवान चैतन्य महाप्रभुले गर्नुभएको छ। एक पटकै एकजना वैदिक विद्वान प्रकाशनन्द सरस्वतीले भगवान चैतन्यसँग सोधेका थिए, तपाईँले किन वेदान्तको अध्ययन नगरेर एउटा भावुक व्यक्तिले झैँ केवल भगवानको जप गर्दै हिँड्नुहुन्छ? यो कुरा यो सुनेर श्री चैतन्यले उत्तर दिनुभएको थियो, मलाई मेरा गुरुको ठुलो मूर्ख व्यक्ति ठानेर भगवान कृष्णको पवित्र नाम जप गर्ने आदेश दिनुभएको छ। त्यसैले मैले यसो गरेको हुँ र पागल झैँ नाम सङ्कीर्तनमा प्रमोत्तम भएको छु। यस कलियुगका अधिकांश मानिसहरू मूर्ख छन्। तिनीहरूले वेदान्त दर्शनलाई बुझ्न सक्ने पर्याप्त शिक्षा पाएका छैनन्। निर्बाध रूपमा पवित्र भावना भगवानको उच्चारण, भगवान नामको उच्चारण गर्नाले वेदान्त दर्शनको सर्वोच्च लक्ष्य पुरा हुन्छ। वेदान्त वैदिक ज्ञानको पराकाष्ठा हो र वेदान्त दर्शनका मूल प्रवर्तक तथा ज्ञाता भगवान श्रीकृष्ण हुनुहुन्छ। सबैभन्दा ठुलो वेदान्ती महात्मा त्यही हो जो भगवान नामको पावन कीर्तनमा आनन्द पाउँछ। सम्पूर्ण वैदिक रहस्यवादको परम उद्देश्य यही हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे,